दाङ घर हुनुभएका रेशम सुनार 3 वर्ष अघि वैदेशिक रोजगारीका लागि कतार जानुभयो। जम्मा कतारको 700 रियलमा काम गर्नुभएका रेशमको जीवनमा ठुलो वज्रपात आइपुग्यो।
कसैले गीत गाउँदै गर्दा मेरो आमा धेरै रुनुहुन्थ्यो। मलाई ती कुराहरू सुन्दा अचम्मै रुन मन लाग्छ अझै। तर
उहाँ कतारमा हुँदै गर्दा दाङ घरमा रहनुभएका बुबाको निधन भयो। बुबाको काजक्रियाका लागि पनि आउन सक्नु भएन। जीवनमा यति ठुलो वज्रपात पर्दै गर्दा अर्को झन ठुलो वज्रपात आइपुग्यो। बुबाको निधन भएको 6 दिनमै आमाको पनि मृत्यु भयो।
म विदेश गएर फेरि बाबा मम्मी बित्दा अनि घर फर्केर फेरि पनि म फर्केर गएर पनि त्यो ऋण तिर्न सकेन। अहिले त्यो घर मैले बेच्नु पर्यो, जुन बाबा मम्मीले किनिदिएको बनाएर राखिदिएको घरलाई। अनि अहिले मेरो दाङमा जम्मा दुई धुरमा घर बनाएर बसेको छु। सानो छँदा हुर्काउने पछ्यौरीले बेरी, दिन रात रुन्छु आमा तिम्रै फोटो हेरी।
कतारमै रहनुभएका रेशमको हातखुट्टा कापे, केही समय काम गर्न सक्नु भएन। पछि उहाँ नेपाल फर्किनुभयो। दाङमै मजदुरी गरेर श्रीमती र 2 सन्तानसँग बस्नुभएका रेशम राम्रो बाँसुरी बजाउनुहुन्छ। उहाँको बाँसुरीको धुनमा जो कोही लट्ठ पर्छन्। गीत उस्तै मिठो गाउनुहुन्छ।
कहिलेकाहीँ अलिकति टाढा बाहिर रहँदा, चाडपर्व आउँदा, दसैँ तिहार आउँदा, गाउँमा म नभएको बेला कसैले गीत गाउँदै गर्दा मेरो आमा धेरै रुनुहुन्थ्यो। मलाई ती कुराहरू सुन्दा अचम्मै रुन मन लाग्छ अझै।
उहाँमा एक गायक बन्न सक्ने क्षमता छ, तर उहाँको आर्थिक स्थिति निकै कमजोर छ। दाङबाट साथीभाइको सहयोगमा अहिले काठमाडौँ आइपुग्नु भएको छ। यसै क्रममा उनै रेशम सुनारले आर्टिस्ट खबरसँग आफ्ना दुःखका अनुभवहरू साट्नु भएको छ। अन्तिमसम्म यो भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। सक्नुहुन्छ भने आफूले सकेको सहयोग गरिदिनुहोला। दर्शक महानुभाव नमस्ते, म गोपी कृष्ण। आज मैले तपाईँलाई केही अगाडि झलकहरू देखाइसकेको छु। बिल्कुलै फरक। आज कुनै चलचित्रका नायक होइन, कुनै चलचित्रका खलनायक होइन, कुनै व्यावसायिक गायक गायिका होइन, बिल्कुलै फरक मान्छे, तर बिल्कुलै प्रतिभा भएको व्यक्ति आज तपाईँमा आज प्रस्तुत गर्ने जमर्को गरेको छु। कहिलेकाहीँ हामी आर्टिस्ट खबरमा नवा प्रतिभालाई पनि स्थान दिने गर्छौँ। तपाईँले धेरै समयसम्म हामी धेरै लामो समयदेखि कैयौँ वर्षदेखि विभिन्न मान्छेहरूसँग कुराकानी गरेको देखायौँ। बढी हेरिन्छ होला चलेका अनुहारहरू, तर गाउँघरमा नेपालका कुना कुनामा यस्ता अनुहारहरू पनि छन्, यस्तो प्रतिभाहरू पनि छन् जसले स्थान पाइरहेका छैनन्। राष्ट्रिय स्तरकै कलाकार बराबरको उहाँहरूसँग प्रतिभा छ। आज मसँग यस्तै एउटा प्रतिभा रहेको छ, वर्षौँदेखि स्थान खोजिरहेको प्रतिभा, नाम हो रेशम सुनार। उहाँको घर दाङमा पर्छ, अहिले चाहिँ काठमाडौँ आइपुग्नु भएको छ। उहाँको स्वर सुन्दा साँच्चै नै व्यावसायिक गायक बन्नको लागि लायक स्वर छ। उस्तै बाँसुरी पनि बजाउनुहुन्छ, तर एकदमै गरिब गरिब परिवारमा हुर्किनु भएको, आफूलाई विशेष गरी ज्यान पाल्नको लागि पनि भनौँ न धौधौ भएको अवस्थामा पनि अब उहाँ एउटा राष्ट्रिय कलाकार बन्नको लागि त अब यतिखेरको अवस्थामा कसरी सक्ने, किनकि एउटा गीत रेकर्ड गर्न पनि हजारौँ लाखौँ खर्च लाग्छ भने दैनिक 100 रुपियाँ 500 रुपियाँ कमाउन नसक्ने मान्छेले अब यहाँ आएर काठमाडौँ आएर गीत रेकर्ड गर्ने, सुटिङ गर्ने, लाखौँ खर्च गर्ने अवस्था यो टाढाको कुरा हो। आज उनै रेशमसँग छु म, विशेष गरी उहाँको गीतहरू सुन्छौँ, उहाँको कुराहरू सुन्छौँ, अन्तिम समय हेर्नुहोला। रेशमजी आराम हुनुहुन्छ?
एकदमै आराम छु।
पहिला आउनुभयो काठमाडौँ?
म हिजो नै अस्ति आइपुगेँ काठमाडौँ।
अस्ति आउनुभयो।
हजुर।
अब तपाईँको गीतहरू आज दर्शकले सुन्न पाउनुहुन्छ होइन? पहिला तपाईँको विषयमा पहिला बुझ्नु पर्यो, अनि गीत सुनाउला, बाँसुरी सुनाउला होइन? दाङको कुन ठाउँमा घर तपाईँको?
मेरो दाङको घोराही उपमहानगरपालिका वार्ड नम्बर 16 राउतगाउँ चोकमा पर्छ।
ओके, को को हुनुहुन्छ घरमा?
मेरो घरमा मेरो श्रीमती, दुईवटा छोरा, एउटा छोरी अनि म, 5 जनाको परिवार छौँ।
ओके, छोराछोरी कति वर्षको?
मेरो एउटा जेठो छोरो 13 वर्षको, कान्छो छोरो 7 वर्षको, छोरी चाहिँ भर्खरै जन्मेको 4-5 महिना जति भयो।
ओके, घरमा पाल्ने कमाउने मान्छे तपाईँ मात्रै हो अहिलेलाई?
म मात्रै।
के गर्नुहुन्छ तपाईँ चाहिँ?
म अहिले अब यत्तिकै अलिकति बिरामी पनि थिएँ। बिरामीको कारणले गर्दा अलिकति केही पनि गरेको छैन। केही अगाडि विदेश जाने गरेको थिएँ। विदेशमा चाहिँ 3 वर्ष बसेर आएँ। अहिले चाहिँ त्यस्तिकै बसिरहेको छु।
कुन देश बस्नुभयो?
म कतारमा बसेँ।
कतारमा बस्नुभयो।
हजुर
कतारमा 3 वर्ष बसेर फर्किनु भयो।
हजुर।
के काम गर्नुहुन्थ्यो कतारमा?
मैले यो क्याटरिङमा कुक काम गर्थेँ। अनि कुक गरेर 3 वर्षमा अब केही पनि सेलरी त्यस्तो केही पनि भएन। म गएको अझ विशेष गरी त मेरो अलिकति दयानक अलिकति चाहिँ कठिनाइको कुरो छ। म विदेश कतार जानु लगतै 9 महिनापछि मेरो बाबा बित्नुभयो। अनि बाबा बितेको 6 दिनमा आमा पनि बित्नुभयो। अनि बितिसकेपछि म फेरि रिटर्न नेपाल भएँ। नेपाल आएर फेरि केही गरेर बुवा आमाको सबै काम सकेर म फेरि कतार गएँ। कतार गएर जनतन 3 वर्ष बिताएर आएँ। 3 वर्ष बिताएर आइसकेपछि एकदमै जिरोमा फर्केँ म। मेरो कमाइ काज भन्ने कुरो केही पनि भएन। 750 रुपियाँ सेलरी थियो लमसम, 12 घन्टा ड्युटी दिनु पर्थ्यो। केही पनि भएन। म चाहिँ अब एकदमै गरिब परिवारमा जन्मेर हुर्किएको मान्छे।
तपाईँ कतार जानुभयो, कति समयपछि बाबा बित्नुभयो? तपाईँ कतारमा हुँदै बित्नुभयो यहाँ नेपालमा?
हजुर, 9 महिनापछि म गएको, कतारमा गएको 9 महिनापछि बाबा बित्नुभयो।
के थियो रोग कुनै अथवा उमेर भएर?
त्यस्तो केही पनि थिएन, अलिकति दमको बिरामी भन्ने कुरो थियो के अरे, दमले चाहिँ बित्नुभयो।
अनि बाबा बितेको लगतै फेरि आमाको मृत्यु भयो कि के?
6 दिनपछि आमा पनि बित्नुभयो।
6 दिनले मात्रै? केही कारण कि?
अब त्यस्तो चाहिँ केही पनि थाहा पाइएन। म चाहिँ उतैतिर थिएँ। म पछि आमा बितेको पनि 5 दिनपछि नेपाल आइपुगेँ। बाबा आमाको दाह संस्कार पनि गर्न पाएन मैले। त्यसले गर्दा म अलिकति नाजुक अवस्थामै छु अहिले।
तपाईँ जस्तो यहाँबाट पैसा कमाउनका लागि, बाबा आमा पाल्नकै लागि भनौँ न, सन्तान छोराछोरी पाल्नकै लागि तपाईँ यहाँबाट कता जानुभयो? कतिपटक कुरा हुन्थ्यो बिचमा, किनकि आफैले रिचार्ज गर्नुपर्छ, फोन गर्नुपर्छ, बाहिरकोबाट अलिक गाह्रै हुन्थ्यो। बाबा मम्मीसँग कति कुरा हुन्थ्यो?
बाबा मम्मीसँग कुरा भइरहन्थ्यो। पछि अब फोन गर्ने क्रम त मेरो चलिरहन्थ्यो बुवा आमासँग।
कुरा हुन्थ्यो।
हजुर।
मृत्यु हुनुभन्दा अगाडि पनि केही कुराकानी गर्नुभएको थियो, जस्तो गाह्रो भएको छ अथवा केही भन्नुभएको थियो?
बाबासँग त्यति अलिकति क्लियर गरी कुरो भएन। बुवा बितेको 5 दिनमा आमासँग कुरो भएको थियो। म चाहिँ अब बुवा बित्दाखेरि घर नआउने कुरो भयो। अब पैसा कमाउन गएको मान्छे, अब पैसा कमाउन गएको मान्छे लगतै फर्किँदा गाह्रो हुने भयो हुनाले नआउने सोच बनाएर 5 दिन बुवा बितेको 5 दिनमा आमासँग कुरा हुँदा नआउने मान्छे भयो। अनि 6 दिनको दिनमा आमा बित्नुभयो।
कसरी सम्झिनुहुन्छ त्यो बेलालाई? अब आमा बाबाको माया त्यो बेला भनौँ न, कमाउला आएर फेरि रमाउला, सँगै बसौँला, माया साटौँला एउटा किसिमको थियो। कमाउन जानुभयो तर पनि दुवै बाबा मम्मी दुवैले छोड्नुभयो। बाबा आमा दुवैले छोडेर जाँदाखेरि कतिको दुःख लाग्छ?
दुःख त सर अब मलाई यो धरतीमा जन्म दिने मेरो बुवा आमाले मलाई छोडेर जाँदा पिर त सबैलाई भइहाल्छ। म धेरै ठुलो सपना बोकेर विदेशतिर गएको थिएँ। त्यसपछि लगतै म पैसो कमाउन नसकेर बाबा आमाको दाह संस्कार गर्नका निम्ति फर्किँदा मैले दाह संस्कार पनि गर्न पाएन। अनि मेरो छोरोले गर्यो त्यति बेला। बाबा मम्मीले छोडेर जाँदा त मेरो संसारमा कोही पनि साथ सपोर्ट दिने मान्छे छैन जस्तो लाग्थ्यो। अब आज हजुरहरू सामु आइपुगेको छु र मलाई दाङबाट मेरो आदरणीय दाइ मनोज रसाइली, मेरो आफ्नै ठुली आमाको छोरा हुनुहुन्छ। यति ठुलो जे होस् प्रतिभा छ भाइ, त तेरो प्रतिभालाई केही ठाउँमा देखाउनुपर्छ भनेर काठमाडौँसम्म ल्याइसक्नुभयो, ल्याउनु भएको छ, तपाईँहरूमाझ आइपुगेको छु।
तपाईँलाई जस्तो बाबा अथवा आमाले यो भन्नुभएको थियो, यो पुरा गर्न सकिनँ भन्ने मनमा खड्किरहेको कुरा त्यस्तो केही छ?
बाबा आमाले भनेका कुराहरू धेरै कुराहरू छन् सर मनमा खट्किने खालका। विदेश गएर म फर्किँदा अब राम्रोसँग बसौँला, राम्रोसँग चाहिँ नि बाबा मम्मीलाई पालौँला भन्ने त अब मेरो आशा थियो नै। बाबा मम्मीले यति नै बाबा मम्मीको सपना पुरा गर्न सकेन। बाबा मम्मीको सपना एउटा के थियो भने हामी सधैँभरि कच्ची घरमा बसिरहेर अहिलेसम्म बुढेसकालसम्म यसरी भयौँ, कहिले चाहिँ मेरो छोरीले पैसो धन पैसो कमाउला र एउटा ढलाइ गरेको घर, सिमेन्टले गरेको घरमा चाहिँ बस्न पाउँला भन्ने एउटा बाबा मम्मीको सधैँभरि सम्झना मलाई त्यो खड्किरहन्छ। त्यो पुरा गर्न सकेन र अब जिन्दगीभरि पुरा गर्ने अवसर पनि अब मिल्ने भएन, त्यही दुःख लाग्छ।
अहिले चाहिँ अब छोराछोरी कमाइसक्नु त हुनु भएको छैन होइन, उहाँहरूको कतिको चिन्ता लाग्छ? किनकि उहाँहरूको पनि भविष्य बनाइदिनु छ।
धेरै चिन्ता लाग्छ सर। अब अहिले भर्खरै मेरो 4-5 महिनाको छोरी भई, छोराहरूलाई भविष्य बनाउँला भन्ने चाहिँ एकदमै मनमा लागिरहन्छ। अब कतै विकल्प बाटो केही पनि पाउँदैन। अब अहिले नेपालको स्थिति पनि त्यस्तै गाह्रो, अब कुनै जागिर छैन, केही छैन। अब बच्चा बच्चीलाई आफैले काम गरेर पाल्नुपर्ने अवस्था ले गर्दाखेरि अब गाह्रो छ। अब आफ्नै भविष्य त यस्तो डामाडोल भइरहेछ, छोराछोरीको भविष्य जसरी भए पनि बनाउँला भन्ने अब आश चाहिँ छ सर। हेरौँ कस्तो हुन्छ।
तपाईँलाई जस्तो गाउँघरमा पनि अरू कुनै रेगुलर कामहरू गर्नुभएको छैन? जस्तो कतै जागिर जस्तो खोज्न जानुभएको छ कि छैन, खोजेर पनि नपाउनु भएको कि?
अहिले त अब केही पनि छैन सर। अब गाउँघरमा त अब त्यही काम गरेपछि लेबरै काम हो कि र अब अरू अन्य जागिर सागिर त केही पनि छैन, जागिर त्यस्तो खोज्ने पनि पाइँदैन।
के के कामहरू गर्न सक्नुहुन्छ, के के काम गर्नुभएको छ अहिलेसम्म? कति दुःख गर्नुभयो खास जीवनमा कामकै लागि?
अब मेरो दुःखका दिनहरू भन्ने हो भने त बाल्यकालदेखि नै अहिलेसम्म दुःखकै दिनहरू छन् सर। अब मैले लेबर काम पनि गरेँ, इँटा भट्टामा गएर इँटाहरू पनि बोकेँ। अब गाउँघरमा घाँस दाउरा गर्ने भन्ने कुरो त छँदैछ आफ्नो उसमा। अन्य दुःखहरू विदेशमा गएर अब क्याटरिङ होटेलमा चाहिँ भाँडा पनि माझेर गरियो, हिँडियो। अब अहिलेसम्म त्यस्तैको जीविका चलाइरहेको छु। अब अहिले चाहिँ त्यस्तो काम केही गरेको छैन, अलिकति बिरामी पनि भएको कारणले गर्दाखेरि।
तपाईँ मिठो गीत पनि गाउनुहुन्छ, कहिलेदेखि खास खास गीत गाउन थाल्नु भएको?
मैले गीत त सानैदेखि, मेरो बाल्यकालदेखि नै गीत सङ्गीतमा अत्यन्तै रुचि हो। गीत गाउन अत्यन्तै मनपर्छ। त्यति न्याय दिएर गाउन नसके पनि गीत सङ्गीतलाई मैले सानैदेखि माया गर्ने, सानैदेखि गाउने गर्छु।
लोकगीत एकदम मनपर्छ तपाईँलाई।
हजुर एकदमै।
आज अब गीत पनि सुन्नु पऱ्यो त्यसो भए तपाईँको कुन चाहिँ गीत सबैभन्दा बढी तपाईँलाई गुनगुनाउन मन लाग्छ? एक्लै हुँदाखेरि गुनगुनाउने चिजहरू हुन्छ नि, कुनै एउटा गीत चाहिँ साह्रै मनमा बस्ने, त्यस्तो गीत कुन छ तपाईँको?
हजुर, यति बेला मैले चौतारीमा पिपल ढलेको जेबी ओलीको गीत गाउन चाहन्छु। मैले त्यो गीत प्रायः जसो धेरै गुनगुनाउने गर्छु। सायद म अलिकति त्यस्तै त्यही गीतले भने जस्तै व्यथा कथामा रहेर होला मेरो जीवनमा त्यो गीतले मलाई अत्यन्तै मन छुन्छ, त्यो गीत गाउन चाहन्छु। यो मन किन भइरहेछ पिरालो, भइरहेछ पिरालो, जहाँ टेक्छु त्यही हुन्छ बिरालो, चौतारीमा पिपल ढलेको, टाढै बसी हेर्नु है मायाले, मेरो लासमा आगो बलेको, टाढै बसी हेर्नु है मायाले, मेरो लासमा आगो बलेको। धन्यवाद।
टाढै बसी हेर्नु है मायाले मेरो लासमा आगो बलेको। यस्ता यस्ता गीतहरू कुन बेला तपाईँलाई बढी गाउन अथवा सुन्न मन लाग्छ?
यस्ता गीतहरू जति बेला मलाई दुःख पीडाले घेरिरहेको हुन्छ अनि जति बेला मैले कुनै विकल्प बाटो पाएँ, अहिले जस्तो मेरो अवस्था मैले कुनै बाटो पाइरहेको छैन, यति बेला म जति बेला पनि यो गीत मैले धेरै अगाडिदेखि अहिलेसम्म यही गीत नै गुनगुनाइरहने मेरो छ।
अरू कुन छ तपाईँको सबैभन्दा बढी गुनगुनाउने गीत?
मैले एउटा ऊ पनि गीत मलाई गाउन चाहिँ यो उहाँको ठ्याक्कै नाम थाहा भएन, रेलको ढोका बन भन्ने यो गीतले पनि अत्यन्तै मलाई मन छुन्छ। यो गीत सुनाउन चाहन्छु। बादल मुनि हिँडेको मान्छे जता जान्छु हुई माया हो लैजान्छु रेलको ढोका बन। नसम्झे हो मायाले सम्झे रुन्छ मन। नसम्झे हो मायाले सम्झे रुन्छ मन। धन्यवाद।
यो त मिठो स्वर रहेछ नि तपाईँको त। तपाईँ त एउटा गायकै बन्नुपर्ने मान्छे रहेछ। कतै पहल गर्नु भएन कहिल्यै तपाईँ गायक बनाऊ भन्ने लागेन?
मलाई यो गीत सङ्गीततिर यो गायक बन्ने सानैदेखि सपना हो, तर मलाई मेरो घर व्यवहार, मेरो आर्थिक, मेरो भनौँ न मेरो ब्याकग्राउन्डले कहिले पनि नभएको हुनाले, आर्थिकले मलाई धेरै पछाडि पारेको हुनाले मलाई एउटा साँच्चीकै हृदयदेखि नै भन्नुपर्दा मलाई एउटा एल्बम समेत गर्ने मसँग पैसा नभएको अवस्थाले, अझ हृदयदेखि नै भन्नुपर्दा मेरो केटिएमसम्म आउने, काठमाडौँसम्म आउने हैसियतै नभएको कारणले गर्दा म धेरै पछाडि परिरहेको अवस्था पनि हो। मलाई गायक बन्न रहर छ, गायक बन्न चाहना छ, तर मलाई आर्थिकले अलिकति पछाडि।
गायक बन्न चाहनुहुन्छ? तपाईँलाई सबैभन्दा मनपर्ने गायक को हो लोक गायकमा?
मलाई गायक त सबैलाई मनपर्छ, तर सबैका गीतहरूले मन छुन्छ। अझ विशेष गरी मेरो बाबा मम्मीको, म एउटा छोरो भएर जन्मिसकेपछि मेरो बाबा मम्मीलाई जुन खालको मैले गर्न पर्ने त्यो गर्न सकिनँ। तसर्थ मैले बाबा मम्मीको सम्झनामा जहिले पनि त्यो गीतले मलाई छुन्छ। राजन कार्कीको सानो छँदा हुर्कायो नि पछ्यौरीले बेरी, दिन रात रुन्छु आमा तिम्रै फोटो हेरी। यो गीतले अलिकति मन छुन्छ मलाई। अनि यो गीत थोरै प्रयास गर्छु। सानो छँदा हुर्कायौ नि पछ्यौरीले बेरी, दिन रात रुन्छु आमा तिम्रै फोटो हेरी। सधैँ देख्छु सपनीमा चाडबाड मात्रै आएको, आमा तिम्रो हात समाएर मामा घर गएको, आमा तिम्रो हात समाएर मामा घर गएको। जति सम्झी रोए नि धर्केर मेरी आमा आउनुहुन्न फर्केर। जति सम्झी रोए नि धर्केर मेरो बाबा आउनुहुन्न फर्केर।
बाबा र आमालाई सम्झिनुहुन्छ यो गीत गाउँदा अथवा सम्झिँदाखेरि यो गीत गाउनुहुन्छ?
यो गीतले मलाई अत्यन्तै मन छुन्छ। मलाई जुन मेरो बाबा मेरो आमाले मलाई सानो छँदा हुर्काउनु भयो, पाल्नुभयो, पढाउनु भयो, लेखाउनु भयो, त्यो गुणको ऋण मैले कहिले पनि तिर्न सकिनँ र अब झन् तिर्ने मलाई अवसर पनि मिल्ने अवस्थै रहेन। तर यो गीतले मलाई धेरै मन छुन्छ। यति बेला मैले राजन कार्कीलाई पनि सम्झिन चाहेँ, उहाँ सरलाई। यो गीतले मलाई धेरै मन छोइरहेको हुन्छ।
जस्तो अहिले त तपाईँको आफ्नो परिवार छ भनौँ न, छोराछोरीसहित श्रीमतीसहित हुनुहुन्छ। अझै पनि बाबाआमाको चाहना छोरा पैसा कमाउने होस्, गीत रेकर्ड गरोस् भन्ने पनि थियो होला होइन? चाँडै गायक बन्न पाए हुन्थ्यो भन्ने भएको छ मनमा, किनकि बाबा मम्मीको पनि चाहना पुरा हुने, आफ्नो चाहना भयो।
एकदमै मैले बाबा मम्मीलाई जुन मैले गर्न पर्ने कर्तव्य पुरा गर्न नसके पनि बाबा मम्मीको चाहना थियो, विशेष गरी मेरो आमाको, मेरो छोरोले जस्तो म कहिलेकाहीँ अलिकति टाढा बाहिर रहँदा चाडपर्व आउँदा, दसैँ तिहार आउँदा, गाउँमा म नभएको बेला कसैले गीत गाउँदै गर्दा मेरो आमा धेरै रुनुहुन्थ्यो। मलाई ती कुराहरू सुन्दा अचम्मै रुन मन लाग्छ अझै। तर ती पीडाहरूले मलाई धेरै खट्काइरहन्छ। आमाको बारेमा मलाई एउटा गीत गाउन पाएछु भने, यति गीत गाउने अवसर मिलेछ भने मेरो आमाको चिर शान्ति आत्माले शान्ति पाउँथ्यो भन्ने आशा पनि लाग्छ सर। तर त्यो अवस्था मेरो रहेन। त्यसले गर्दा म धेरै पीडित पनि छु सर।
अहिले कति छ तपाईँको घर, जग्गा, पैसा, तपाईँसँग सम्पत्ति?
मेरो दाङमा मैले भनिहालेँ सर, म विदेश जाँदा जग्गालाई धितो छिन्ना राखेर जाने चलन थियो। त्यो गर्दाखेरि गएँ अनि म विदेश गएर फेरि बाबा मम्मी बित्दा अनि घर फर्केर फेरि पनि म फर्केर गएर पनि त्यो ऋण तिर्न सकेन। अहिले त्यो घर मैले बेच्नु पऱ्यो, जुन बाबा मम्मीले किनिदिएको बनाएर राखिदिएको घरलाई। अनि अहिले मेरो दाङमा जम्मा 2 धुरमा घर बनाएर बसेको छु।
कस्तो छ घर?
घर मेरो एक छाने छ सर, 2 कोठाको। त्यसैमा मेरो अहिले जीविका चलाइरहेको छु।
बाबा आमाले बनाएको घर पनि बेच्नु पर्यो।
बेच्दा बेचेँ सर, त्यसलाई पनि
चाहना बाबा आमाले छोराछोरी बसोस् भनेर बनाएको घर पैसा नभएकै कारणले बेच्नु पर्यो।
बेच्नु पर्यो।
त्यो चाहना छ फेरि तपाईँको त्यस्तै खालको घर बनाउने, त्योभन्दा राम्रो घर बनाउने
चाहना छ सर अझै पनि म एउटा छोरो भएर त्यसमा थप्न पर्ने। आज बाबा मम्मीले बनाएको घर पनि आज बेचेर मैले आफूले लगाएको ऋण मलाई विदेशमा त्यस्तै भयो। मेरो आफ्नो आफन्तलाई नै पठाएको विदेशतिर, अनि राम्रो स्यालेरी छ भनेर पठाएर धितो राखेर गयो। जाँदा 750 रुपियाँ स्यालेरीमा त्यही पनि 3 वर्ष बिताएर फर्केँ। त्यो ऋण तिर्न सकिएन। अनि पछि अझै पनि मलाई ऋण छ।
अझै पनि तपाईँ ऋणमा हुनुहुन्छ? एउटा गायक बन्ने सपना छ, चाहना छ, तपाईँसँग प्रतिभा पनि छ, क्यापेसिटी भएर नै हामीले भनेका छौँ। फेरि तपाईँको आफ्नो अब पारिवारिक दुःख छँदैछ, ऋण छँदैछ, होइन? तपाईँको चाहना यदि कोही सहयोगदाता हुनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ होला, उहाँलाई पनि गायक बनाऊ, उहाँको स्वर राम्रो रहेछ भन्नुहुन्छ भने स्क्रिनमा देखाइएको नम्बरमा कल गर्नुहोस्, हामी त्यो सहायता गर्न सक्छौँ। किनकि रेशम सुनार पनि भोलि राम्रो गायक भएको देख्न पाऊँ। अर्को कुरा, दाङका पनि धेरै, दाङमा धेरै कलाकारहरू हुनुहुन्छ, उहाँहरूले पक्कै पनि उहाँको कुराहरू सुन्नुभयो, भेट्नुभयो भने सपोर्ट गर्नुहुन्छ होला। लोकदोहोरीकै कुराकानी गर्ने हो भने दाङकै टिका सानो हुनुहुन्छ, तपाईँहरूले धेरै लाइभ दोहोरीदेखि लोक तथा दोहोरी गीतमा मन पराउनुहुन्छ। टिका सानो पनि जिल्लावासी हो, टिका सानोलाई त चिन्नुहुन्छ आफ्नो जिल्लाको।
चिन्छु एकदमै टिका सानुलाई।
कस्तो गीत सुन्नुहुन्छ?
टिका सानुको धेरै लाइभ दोहोरीहरू सुन्छु मैले इन्द्रेणीमा।
भेट्नु त भएको छैन?
भेटेको छैन अझै।
ओके, भेट्न चाहनुहुन्छ?
एकदमै टिका सानुसँग भेट्ने चाहना छ मलाई।
कुनै दिन मिलेछ भने भेटौँला चाँडै नै, अथवा सँगै गीत रेकर्ड गर्ने दिन पनि आउला कुनै दिन, कसैको साथ सहयोग भयो भने।
हजुर,
सबैभन्दा बढी गायिकामा चाहिँ तपाईँलाई कोसँग गाउन मन लागेको छ?
गायिका अब सबै उस्तै हुनुहुन्छ गाउनको लागि, अब सबैका गीत सुन्छु। मलाई अब अहिले चाहिँ सबै चलिरहेको अवस्थाले गर्दाखेरि विष्णु माझीसँग एउटा गीत रेकर्ड गर्न पाएँ भने हुन्थ्यो भन्ने आशा छ।
हुन्छ, विष्णु माझी सबैका लागि प्रिय कलाकार हुनुहुन्छ नि त, होइन? तपाईँ त बाँसुरी पनि राम्रो बजाउनुहुन्छ नि, होइन? हामी बाँसुरी छ हामीसँग, कुन गीतमा सुन्ने होला त बाँसुरी, कुन धुनमा सुन्ने?
बाँसुरी यही रेलको ढोका बन भन्ने उसमा बजाउन चाहन्छु। मैले सानैदेखि मेरो यो बाँसुरी जीवनसाथी जस्तै हो। यो बाँसुरी मैले कहिले पनि छोडेको हुन्न, त्यही सुनाउन चाहन्छु सम्पूर्णलाई।
सानैदेखि बजाउनुहुन्थ्यो?
एकदमै सानैदेखि यो बाँसुरी बजाउने सिकेको पनि मैले सानो 3 क्लासमा पढ्दाखेरि, त्यही पनि अझ बर्खी बिदा हुने गर्थ्यो त्यति बेलामा। यो 3 महिने बिदा असार साउन भदौबाट स्कुल खुल्थ्यो त्यति बेलामा। अघि पछि अब सधैँभरि गरिब परिवारमा हुर्किएको मान्छे, गरिब परिवारमा जन्मेको मान्छे सधैँ काममा व्यस्त भइन्थ्यो। अनि त्यो 3 महिने बिदा हुँदाखेरि बर्खाको बेलामा गाई गोवाला जाने, बाख्रा गोवाला जाने, गोठालो जाँदाखेरि अलिअलि बजाउँदै बजाउँदै गरेर अहिलेसम्म यति बजाउने भएको छु।
एउटा गीत सुनौँ न, फेरि एकछिनपछि बाँसुरी सुनौँ नत्र कुन गीत सुन्ने होला यतिखेर?
यति बेलामा अहिले धेरै चलिरहेको गीत सबैले सुन्नुभएको छ, यो डाँडै पिपलु चल्यो बतास भन्ने, त्यही गीत गाउन चाहन्छु। त्यति न्याय दिएर गाउन नसकुला, त्यही पनि मिठो मानेर सुनिदिनु होला, स्वीकार्नुहोस्। दुखी मन त भइरहन्छ पिरालो, जहाँ टेक्छु त्यही हुन्छ बिरालो, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने कुन्नी कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने कुन्नी कता छ, ओइ मनै चोरी जाने कुन्नी कता छ।
अब तपाईँ सुरुमै गीत रेकर्ड गर्न पाइयो भने अहिले नै गर्नुहुन्छ काठमाडौँ अहिले आएको बेलामा पनि?
एकदमै म जति बेला भने त्यति बेला म तयार छु गीत रेकर्ड यति गर्ने अवसर।
त्यसको लागि त गीत सङ्गीतहरू सिक्नुपर्ने हुन्छ केही। तपाईँले त क्लास त कुनै लिनु भएको थिएन अहिलेसम्म त?
क्लास अहिलेसम्म केही पनि ल्याएको छैन।
परेको खण्डमा सिक्नुहुन्छ कसरी सिकायो भने।
हजुर एकदमै।
अहिलेसम्म कुन कुन कलाकारलाई भेट्नु भएको छ? कुनै जिल्लातिर जाँदा कतै जाँदा प्रत्यक्ष भेटेको छ अगाडि नै?
प्रत्यक्ष कलाकार अब कतै मेला महोत्सवमा देखेको चाहिँ छु, प्रत्यक्ष भेट भएर त्यसरी कुराकानी गर्ने क्रम भएको छैन। अब प्रत्यक्ष भेट भएर कुरा गर्ने अवसर मौका चाहिँ एकजना आदरणीय दाई, राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान केन्द्रको पूर्व अध्यक्ष चन्द्र शर्मा अलिकति नजिकै हुनुहुन्छ उहाँ गाउँको, उहाँलाई चाहिँ भेटेको छु। अरूलाई चाहिँ त्यस्तो भेट्ने अवसर पाएको छैन।
उहाँ पनि तपाईँकै जिल्लावासी हो होइन?
हजुर
प्रतिष्ठानको अध्यक्ष, पूर्व अध्यक्ष भएको हिसाबले पनि अब तपाईँलाई आवश्यक सहयोग पक्कै गर्नुहुन्छ होला उहाँले। केही भन्नुभएको छ?
अहिलेसम्म त्यस्तो कुरो केही भएको छैन।
अब एकचोटि फेरि बाँसुरी सुनौँ अरू कुनै धुनमा, अरू कुनै त्यस्तो गीतै हुनुपर्छ भन्ने पनि छैन, यत्तिकै जुन सुन्दाखेरि दर्शकलाई पनि मिठो सुनियोस्।
हुन्छ, म गीतबाट नै बजाउन चाहन्छु, स्वीकार्नुहोस्।
ओके, निकै मिठो बाँसुरी पनि बजाउने, निकै मिठो गीत पनि गाउने रेशमजीसँग आज कुराकानी गर्न पाइयो। कति दिन बस्ने योजना हुनुहुन्छ त काठमाडौँ अब?
अब कतिसम्म बसाइ हुन्छ हेरौँ, अब दाइले निर्णय गर्नुहुन्छ त्यो त। मेरो दाङबाटै मैले अघि पनि भनेको छु, मेरो आदरणीय दाइ, मेरो ठुली आमाको छोरा मनोज रसाइली, उहाँले धेरै मुभीहरूमा, फिल्महरूमा, परशु नारायण यस्तै के फिल्ममा पनि धेरै कुरो गर्नुभएको छ। उहाँ दाइले मलाई दाङबाट काठमाडौँसम्म ल्याउनु भएको छ। मैले भाइ तेरो लागि म के गर्नुपर्छ त्यसको लागि म गर्छु भनेर ल्याउनु भएको छ। अब दाइले कहिलेसम्म बस्ने निर्णय गर्नुहुन्छ, कहिलेसम्म बसेर फर्किने गर्नुहुन्छ, त्यो कुराहरू दाइलाई नै हुन्छ।
आज धेरै कुराकानी गर्न पाइयो रेशमजी। अब फेरि अहिले मैले पनि भने दर्शकलाई यदि तपाईँहरू गायक भएको हेर्न चाहनुहुन्छ, स्वर राम्रो छ भने सपोर्ट गरौँ होइन, थोरै थोरै सपोर्ट, सबैजनाले सपोर्ट, साथ सपोर्ट दियो भने पक्कै पनि उहाँको चाहना पुरा हुन्छ गीत रेकर्ड गर्ने। कतिपय स्वर नभएकाहरूलाई पनि गायक भएको देख्छौँ, जबरजस्त भनौँ, तर उहाँको साँच्चै नै प्रतिभा छ, तपाईँले देखि पनि सक्नुभयो। उहाँलाई चाहिँ तपाईँ हाम्रो सपोर्टको आवश्यकता छ। अब अन्तिममा कुनै एउटा गीत र एउटा बाँसुरी सुन्दै हामी अब चाहिँ छुट्टिनुपर्छ। कुन चाहिँ गीत सुन्ने होला अन्तिममा?
यति बेलामा मैले राजन ठकुरी सरको चाहिँ गीत गाउन चाहन्छु। तिमीले भुल्न सकेन निर्मा, मैले भुल्न सकेको आँसु बले नि, यो गीत गाउन चाहन्छु, स्वीकार्नुहोस्। टाढा भयो मायाको पाइलो, किन हुन्न मायामा रमाइलो आँसु बले नि। मैले भुल्न सकिनँ निरे माया तिमीले भुले नि। मायाको पाइलो किन हुन्न मायामा रमाइलो आँसु बले नि। मैले भुल्न सकिनँ निरे माया तिमीले भुले नि। मैले भुल्न सकिनँ निरे माया तिमीले भुले नि।
ओके, कुनै एउटा अब धुन सुनौँ हामी अनि बिदा हुन्छौँ। हस् रेशमजी, समय दिनुभयो, तपाईँको साङ्गीतिक क्षेत्रमा उज्जवल भविष्यको कामना। भोलिको दिनमा फेरि पनि गायकै भएपछि अवश्य कुराकानी गर्नुपर्छ।
एकदमै भोलिका दिनमा मेरो चाहना पुरा, मैले गीत सङ्गीतमा मैले मेरो भविष्य खोज्दै हिँडेको व्यक्तिलाई सरहरूले पनि यहाँसम्म मलाई यो अवसर दिनुभयो। हजुरहरूको यो मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, नमस्ते।
हवस् त।